जय श्री हरि, ओम बृहस्पतये नमः। बिहिबारको व्रतविधि र व्रतकथा र सम्पूर्ण जानकारी म हजुरहरूलाई गराउन गइराखेको छु। यसभन्दा अगाडि मैले बुधबारको हजुरहरूलाई जानकारी गराएको थिएँ। बिहिबारको व्रत हामीले कति लिनुपर्दछ, कसरी लिनुपर्दछ र यो किन गर्नुपर्दछ, कसले गर्नुपर्दछ, के खान हुन्छ, के खान हुँदैन, यसको साङ्गे विधि, व्रतकथा सम्पूर्ण हजुरलाई बिहिबारको व्रतलाई लिएर मनमा जे जस्ता जिज्ञासाहरू छन्, मेरो विश्वास छ यो भिडियोमा तपाईहरुले सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। अझ यस दिनका दिनमा बृहस्पति बाहेक अन्य कसको आराधना गर्ने त्यो समेतको पनि जानकारी हजुरहरूलाई दिनका लागि उपस्थित भइसकेको छु। सधैँ चाहिँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। बिहिबार अङ्ग्रेजीमा थर्सडे भनिन्छ, हिन्दीमा हामीले चाहिँ गुरुवार पनि भन्ने गरेको पाइन्छ र वास्तवमा संस्कृतमा यसलाई बृहस्पतिबार पनि भन्ने गरिन्छ। बृहस्पति ग्रहसँग सम्बन्धित यो बार रहेको छ। अब यस दिनका दिनमा खास कसको व्रत उपासना गर्ने हो त, यस दिनका दिनमा कसको आराधना गर्ने हो त भन्दा सामान्य रूपमा बुझ्नु भएकै छ, बृहस्पतिबार, गुरुवार र बिहिबार भनेपछि बृहस्पति ग्रहको हामीले आराधना गर्छौँ। त्यस सँगसँगै यस दिनका दिनमा भगवान नारायणको आराधना गर्नका लागि पनि सर्वोत्तम भनिएको छ। सत्यनारायण भगवानको आराधना गर्नका लागि पनि अत्यन्त उत्तम दिन हो र चाहिँ यस दिनका दिनमा माता सरस्वतीको आराधना गर्नु पनि सर्वोत्तम हुने गर्दछ। मैले आफ्नो जीवनमा अनुभव गरेको बिहिबारको व्रत गर्नाले विद्यामा कुनै पनि तवरले परिश्रम गर्दा सफलता प्राप्त भएको छैन भने आमा सरस्वतीको आराधना गर्नाले, माता सरस्वतीको आराधना गरेर व्रत उपासना गर्नाले, बिहिबारको दिनमा गर्नाले तपाईलाई अवश्यमेव चमत्कारिक फल प्राप्त हुनेछ। यो गर्न सक्नुहुनेछ। र कसै गरी नै यसै गरी यो बार भनेको कुलदेवताको आराधना गर्नका लागि पनि सर्वोत्तम बार हो। पहिले कुलदेवतालाई प्रसन्न गराउन चाहनुहुन्छ, तिथिमिति केही जान्नुहुन्न, विशेष सम्झिन चाहनुहुन्छ, बत्ती बाल्न चाहनुहुन्छ, ध्वजा धूप गर्न चाहनुहुन्छ भने बृहस्पतिबार सबैभन्दा उत्तम, यो बिहिबार भनेको सबैभन्दा उत्तम बार रहेको छ। यी देवताको आराधना गरेर हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नाले जीवनमा अवश्यमेव सफलता हजुरले प्राप्त गर्नुहुनेछ, आशीर्वाद प्राप्त गर्नुहुनेछ। अब यो कति सङ्ख्यामा गर्न उत्तम हुन्छ त भन्दाखेरि सबै व्रतहरू हामीले 7 सङ्ख्यामा गर्नु उत्तम हुन्छ। अब त्यसभन्दा माथि 16 सङ्ख्यामा, 21 सङ्ख्यामा हजुरहरू जान सक्नुहुनेछ। यो गर्नाले, यो सङ्ख्या पुऱ्याएर साङ्गे गर्नाले तपाईँलाई अवश्यमेव शुभ फलको प्राप्ति हुनेछ। अब यो व्रत सुरुवात गर्न कहिले राम्रो त भन्दाखेरि जहिलेसुकै शुक्ल पक्षमा व्रतहरू सुरुवात गर्नु राम्रो हुन्छ। बृहस्पति र शुक्र ग्रह अस्त नभएको यो समयमा हामीले व्रत सुरुवात गर्नु सर्वोत्तम हुन्छ। अब आउने शुक्ल पक्षमा हजुरहरूले व्रत सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुनेछ। यो व्रत वास्तवमा कसले लिनुपर्दछ त भन्दाखेरि जसको कुण्डलीमा बृहस्पति ग्रह कमजोर हो अवस्थामा हुनुहुन्छ, ज्योतिषले भन्नुभएको छ हैन, जसलाई चाहिँ विद्या अध्यात्मको क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, सुख सफलता आफ्नो पारिवारिक जीवनलाई सुखमय बनाउन चाहनुहुन्छ, त्यस्ता जनहरूले, कुल देवतालाई प्रसन्न गराउन चाहने जनहरूले, विद्यार्थी वर्गहरूले यो दिनका दिनमा विशेष आराधना गर्नुपर्दछ। विवाहमा ढिलाइ भइराखेको छ हैन, यस्ता प्रकारका विवाह सम्बन्धी समस्या, किनकि विवाहको कारक बृहस्पति ग्रहलाई भनिएको छ, यस कारणले गर्दा पनि बिहिबारको आराधना गर्नाले तपाईलाई त्यस किसिमको सफलता प्राप्ति हुने गर्दछ। भगवान नारायणलाई प्रसन्न गराउन चाहनुहुन्छ, माता सरस्वतीलाई प्रसन्न गराउन चाहनुहुन्छ, आफ्नो मेमोरी पावर अर्थात् स्मरण क्षमता बढोस्, भगवानको त्यसमा आशीर्वाद प्राप्त होस् भन्न चाहने जनहरूले व्यापार, व्यवसाय, धन, सङ्घ, समृद्धि यी सम्पूर्ण कुलदेवताले दिन सक्ने, माता सरस्वतीले दिन सक्ने र भगवान नारायणले दिन सक्ने, बृहस्पति ग्रहले दिन सक्ने कुरा यदि हामी प्राप्त गर्न चाहन्छौँ भने यस दिनका दिनमा विशेष उहाँहरूका आराधना गर्नाले त्यो अवश्यमेव प्राप्ति हुने गर्दछ। बृहस्पतिलाई देवताका गुरु भनिएको छ, त्यस कारणले गर्दा यस दिनका दिनमा आराधना गर्नाले सम्पूर्ण देवताहरूको आशीर्वाद पनि हामीलाई प्राप्त हुने गर्दछ। त्यसै कारणले गर्दा हप्तामा सबैभन्दा शुभ बारको रूपमा हामीले बिहिबारलाई लिने गरिएको छ। यसरी हजुर यो कुराका प्राप्तिका लागि आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब के गर्नुपर्दछ त भन्दाखेरि भोलि व्रत हो भने आजकै साँझबाट अथवा बुधबार साँझबाट हामी लसुन प्याज माछा मासु जस्ता चिजहरूबाट पर रहने, शुद्धता राख्ने, पवित्रता राख्ने, घरमा पनि यथासम्भव पवित्रताहरू राख्नुपर्दछ। र बिहिबारको दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्, उठिसके पछाडि भगवानको नाम लिनुहोस्, बृहस्पति ग्रहको नाम लिनुहोस्। त्यसपछि पुग्न सकिन्छ भने नजिकको ताल तलैया कहीँ पनि शुभ स्थानहरूमा, पवित्र स्थानमा, गङ्गाजल पाइने स्थानमा पुग्ने प्रयत्न गरौँ, नत्र भने घरमै गङ्गालाई सम्झेर गङ्गाजल मिसाएर हैन यस दिनका दिनमा स्नान गरेर ख्याल गर्नुहोला, पहेँला वस्त्रहरू धारण गर्नु वा पहेँला चिज मिसिएका चिजहरू शरीरमा धारण गर्नु बृहस्पति ग्रहलाई, भगवान नारायणलाई अति नै प्रिय लाग्दछ। सेता चिजहरू पनि धारण गर्न सकिन्छ। कालो र निलो चिजबाट यस दिनका दिनमा बच्ने प्रयास गर्नुहोला हैन। यो कुरालाई एकदम ख्याल गर्नु र शुद्ध पवित्र वस्त्रहरू धारण गरिसके पछाडि हजुरले चाहिँ पूजा सामग्रीहरू तयार गर्नुहोस्। त्यसपछि मन्दिरमा गएर, आफ्नो पूजा मन्दिरमा गएर सर्वप्रथम दियो बालेर दियो गणेश कलशको पूजा गर्नुहोस्। गरिसके पछाडि अगाडिपट्टि एउटा जौतिल कुश भएको वा कुश भएको जल वा चाहिँ जौतिल भएको जल हातमा लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आजबाट यति सङ्ख्यासम्म पुर्याउने गरी यति समयसम्म मैले चाहिँ हजुरको व्रत उपासना गर्नेछु, यो मेरो फल्नो कामना पुरा होस् वा चाहिँ भगवानको प्रसन्नता जे छ हजुरको मनमा हैन, निष्काम भावनाले कुनै कामना नराखी पनि गर्न सकिन्छ हैन। यस्तो कामना पुरा होस्, म यथासम्भव हजुरको आशीर्वादले गर्नेछु, ममा क्षमता छैन, मलाई क्षमता दिनुहोला भगवान भनेर गर्नेछु भनेर सङ्कल्प गर्नु। त्यस पश्चात हामीले चाहिँ पूजा मन्दिरमा पूजाहरू सुरुवात गर्नु, भगवान नारायणको पूजा गर्नु, माता सरस्वतीलाई पनि व्रत सबै जुन बसे पनि सम्झिनु, कुलदेवतालाई सम्झिनु, यो कर्म गर्नु भनेर आदेश गरेको छ। र यस दिनका दिनमा बृहस्पतिको प्रतिमा, फोटो वा कुनै पनि नवग्रहका चक्रहरूमा बृहस्पतिलाई हामीले पहेँला चन्दन, फूल, अक्षताहरू अर्पण गरेर यस दिनका दिनमा आराधना गर्न सकिन्छ। फलफुलहरू हैन, त्यसपछि आएर हलुवाको प्रसादहरू भोग लगाउन सकिन्छ। र यस दिनका दिनमा विशेष कुरा के छ भने केरामा बृहस्पति ग्रहको विशेष शक्ति रहन्छ भनेको छ। त्यसै कारणले गर्दा व्रतालुहरूले यस दिनका दिनमा केरा चढाएर हैन पूजा गर्नुहुन्छ, तर केरा हजुरले खान हुँदैन फलाहारको रूपमा पनि। र नजिकको पाइन्छ सम्भव हुन्छ भने नजिकको केरा घारीमा कहीँ किन केरा भएको स्थानमा गएर केराको वृक्षमा पहेँलो ध्वजा बाँधिएर एउटा बत्ती बालिदिएर अक्षता, चन्दन, फुल र काँचो धागोले हैन हामीले कम्तीमा 4 पटक वा 7 पटक चाहिँ बेरिदियौँ भने बृहस्पतिको हामीले अतिशय आशीर्वाद प्राप्त हुन्छ भनेर भनेको छ। बृहस्पतिको आशीर्वादले जीवनमा ठुला ठुला चमत्कार हुने गर्दछन्। त्यस कारणले गर्दा हजुरहरूले बृहस्पतिको आराधना गर्नेहरूले केराको बुटोमा बिहानमा साँझमा यस दिनका दिनमा बत्ती बालिदिने, जल अर्पण गरिदिने, टीका चन्दनहरू अर्पण गरिदिने, केराको बुटाको सम्मान गर्ने गर्नुपर्दछ भनेर शास्त्रमा आदेश छ। हजुरहरूले यसरी यस दिनका दिनमा गर्न सक्नुहुन्छ। र बृहस्पतिलाई प्रसन्न गर्नका लागि यस दिनका दिनमा यसरी आराधना गरिसकेपछि ओम ब्रीं बृहस्पतये नमः यो मन्त्रलाई आफ्नो जति पनि व्रत अवधि लिनुहुन्छ पुर्याउन सकिन्छ। सम्भव हुन्छ भने 19,000 सङ्ख्या पुर्याउनु भयो भने तपाईँको बृहस्पति जतिसुकै चाहिँ कमजोर हैन अशुभ कारक बन्न गएको खण्डमा पनि तपाईँका लागि चमत्कारिक सफलता दिने शुभदायक हुन जानेछ। गरेर हेर्नुहोला। र कुलदेवता हजुरदेखि रुष्ट भएको अनुभूति गर्नुभएको छ, सङ्केत पाउनुभएको छ, कुलदेवताको बिर्सिनु भएको थियो, कुलदेवतालाई प्रसन्न गर्न चाहनुहुन्छ भने यस दिनका दिनमा विशेष आराधना हजुरले गर्न सक्नुहुन्छ, मन्त्रहरू जप गर्न सक्नुहुन्छ, भगवान नारायण सत्यनारायणका कथाहरू सुन्ने, सत्यनारायणको घरमा गुरु ब्राह्मणलाई बोलाएर चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। अब व्रतालुले यस दिनका दिनमा के गर्नुहुन्छ के गर्नु हुँदैन। विदेश आदिमा हुनुहुन्छ भने बिहिबारको व्रत उपासनाको फल प्राप्त गर्न चाहनेले बिहान उठेर नुहाइधुवाइ गरेर सामान्य तरिकाले पूजापाठ गर्ने, दिउँसोमा शुद्ध खाएर पनि धेरै राम्रो शुभ फल प्राप्ति हुन्छ व्रत गर्न नसक्नेहरूले। अब व्रत गर्नेहरूले दिनमा चाहिँ हामीले भोजन गर्न भएन, लसुन प्याज माछा मासु अभक्ष्य चिजबाट पर रहने, दिउँसोमा सुत्नु हुँदैन, तेल खान हुँदैन, तेल घस्न हुँदैन, यौन सम्बन्ध यस दिनका दिनमा राख्न हुँदैन, पवित्रता ब्रह्मचर्यको पालन गर्ने, दिनभरि चाहिँ हामी जति सकिन्छ भगवानसँग जोडिने, बृहस्पति ग्रहसँग जोडिने कथाहरू सुन्ने, यस्ता कर्महरू गर्नुपर्दछ। मैले अगाडि भने केरा यस दिनका दिनमा खानु हुँदैन, केरा खानाले हानि हुन्छ, केरा नखानु होला। अन्य फलफुलहरू हजुरहरूले खान सक्नुहुन्छ, फापरका रोटीहरू खान सक्नुहुन्छ। र साँझमा गएर भोजन गर्ने कि नगर्ने भनेर धेरैले सोध्नुहुन्छ। बिहान सूर्योदय भएबाट अर्को दिनको सूर्योदयसम्मको व्रतको नियम हो, त्यहाँसम्म खान हुँदैन। त्यस कारणले गर्दा हजुरहरूले फलाहार गर्नुहोला। साँच्चै व्रत लिनेहरूले चाहिँ होइन 24 घन्टासम्म भोजन गर्नु हुँदैन, सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म। नसकेको खण्डमा केही नगरे फापरका रोटी वा मकैको च्याख्ला हजुरहरूले अब सक्दै नसके बुढाबुढी केटाकेटी अशक्त रोगीका लागि मात्रै हो, नत्र भने हामीले व्रतमा यथेष्ट नियम पालन गर्नुपर्छ। व्रत गर्दै जाँदा रजस्वला भइयो भने ठाडो मात्रै व्रत गर्ने, पूजा नगर्ने वा अन्य घरका सदस्यलाई पूजा गर्न भन्ने, आफू चाहिँ नुहाइधुवाइ गरेर ठाडो व्रत मात्रै गर्नुपर्दछ। रजस्वला भएको खण्डमा, सुत्केर जुठा परेको खण्डमा त्यस समयमा शुद्ध पवित्र मात्रै खाने, त्यो व्रत सङ्ख्यामा गनिँदैन। सुत्केर र जुठा परेको खण्डमा यो कुरालाई ख्याल गर्नु, सङ्ख्यामा हुँदैन, ठाडो व्रत मात्रै त्यो समयमा हामीले गर्नुपर्दछ। यसरी हजुरहरू जुठा सुत्केर रजस्वला परेको खण्डमा गर्नु। अब यस दिनको साङ्गे विधि के छ त? अब यसरी गर्दै जाँदा जब सङ्ख्या पुग्छ, 21 पुराएर गर्दै हुनुहुन्छ भने 21 पुगेर 22औँमा साङ्गे गर्ने हो, बुझ्नुभयो नि। 22औँ बिहिबार आउँदाखेरि हजुरले साङ्गे गर्ने, 21मै साङ्गे गर्नु हुँदैन, 21 पुरा गर्ने र 22औँमा गएर हामीले साङ्गे गर्ने। 7 पुऱ्याउनु छ भने 7 पुरा व्रत गर्ने, 8औँमा आउँदाखेरि साङ्गे गर्ने। हरेक व्रतको है, कसैले मलाई सोध्नु भएको थियो। यसरी हामी अगाडि बढ्नुपर्दछ। पाएसम्म गुरु ब्राह्मणको सहायता लिएर बिहिबारको दिन पारेर हैन घरमै, मन्दिरमा, कहीँ पनि तीर्थस्थानमा आफूले गर्न सकिन्छ। विशेष रूपमा भगवान नारायणको स्थापना गरेर, बृहस्पति ग्रहको चक्र स्थापना गरेर हामीले यस दिनका दिनमा पूजा आराधना गर्ने, जसको विशेष गरेका छौँ उहाँको विशेष पूजा आराधना गर्ने, हवन गर्ने। त्यसपछि आएर बृहस्पतिलाई प्रसन्न गर्नका लागि पहेँलो कपडा, मह, धान, नुन, चिनी, केरा हैन, पुष्पराज भन्ने एउटा पाइन्छ रत्न, त्यसै गरी आएर हलेदो, सुन, अब घोडा पनि भन्छ, दस्तुर, घोडाको दस्तुर राख्ने, अब नवरत्नहरू दिने भन्छ, राजा महाराजले दिन सक्लान्, नत्र भने त्यसको दस्तुर राख्ने एउटा हैन धार्मिक पुस्तक, राम्रो पुस्तक राखेर यी चिज बनाएर सद्ब्राह्मणका हातमा, गुरु ब्राह्मणका हातमा सङ्कल्प गरेर हामीले यस दिनका दिनमा दान गरिदिनु पर्दछ। सकिन्छ भने आफ्नो व्रत सङ्ख्या बराबर ब्राह्मणहरू, बटुकहरूलाई भोजन गराउनु, नत्र भने हैन 5 जना, नत्र भने 3 जना, 2 जना, 1 जना भए पनि एक दिनका दिनमा सद्ब्राह्मणहरूलाई भोजन गराउने, यथास्थान हैन कन्याकुमारहरूलाई दान दक्षिणा गर्ने। सकिन्छ भने पहेँला सेता खालका कपडाहरू, चम्किला खालका वस्त्रहरू हामीले चाहिँ गुरु ब्राह्मणहरू, सन्त महात्माजनहरूका लागि हैन, अनाथ असहाय गरिबहरूका लागि भनेर यस दिनका दिनमा दान पनि गर्न सकिन्छ। यस्ता कर्महरू गर्नाले माता सरस्वती, कुलदेवता, पितृहरू, त्यसै गरी आएर हामीलाई भगवान नारायणको अतिशय कृपाको प्राप्ति हुने गर्दछ। यो गरेर अगाडि बढ्नुहोला हैन। विद्यार्थीवर्गहरूले पनि यो व्रतलाई लिन सक्नुहुनेछ, यसरी अगाडि बढ्नुहोला। अब यस दिनको व्रत कथा संक्षिप्तमा म बताउँछु। ओम श्री गणेशाय नमः। एक समयको कुरो हो, के थियो भने दुईजना ब्राह्मण पति पत्नी थिए, अर्थात् श्रीमान श्रीमती थिए। उनीहरूले चाहिँ घरमा अतिथिहरूको सत्कार गर्ने गर्दथे। ब्राह्मण अतिशय धार्मिक थिए, भगवान नारायणका, बृहस्पति देवका ग्रहहरूका उनी भक्त थिए। समय बित्दै जाँदा उनले प्रतिदिन ब्राह्मणहरूलाई भोजन गराउने, आफूले ल्याएको दान लिने, दान दिने कर्म गर्दथे। ब्राह्मणका 6 कर्म हुन्छन्, पढ्ने, पढाउने, दान दिने, दान लिने, त्यसपछि आएर यज्ञ गर्ने र गराउने। यी 6 कर्महरू ब्राह्मणका कर्महरू भनिएका छन्। अहिलेको समयमा यी 6 कर्ममा असन्तुलित हुनाले ब्राह्मणत्व नष्ट हुँदै गइराखेको अवस्था हो। त्यस कारणले गर्दा उनले चाहिँ ती 6 कर्मै गर्ने प्रयास गर्दथे। दान लिन्थे पनि, दान दिन्थे पनि, हैन, कसैका भोजन गर्न जान्थे पनि र कसैलाई भोजन गर्न बोलाउँथे पनि। उनले त्यसरी व्यवस्था मिलाएका थिए। एक दिनको कुरो हो, यसरी ब्राह्मण भोजन गराइराखेको देखेर आफ्ना भक्त बनेका ती ब्राह्मण पति पत्नीको परीक्षा लिनु पर्यो भनेर बृहस्पति ग्रहले एकजना ब्राह्मणको भेष बनाएर घरमा आउनुभएछ। घरमा आएर उहाँले तिनकी पत्नीले भलै अलिकति श्रद्धा नभएकी थिइन् तिनी फेरि, र श्रीमान चाहिँ अतिशय श्रद्धावान थिए। उनले राम्रा उच्च आसनमा राखेर विभिन्न बनाएका परिकारहरू राखे। तर उनी जहिलेसुकै एक एकजनालाई ल्याउँछन्, भोजन गराउँछन्, घरको अन्न सत्य नाश गरेका छन् भनेर भित्रभित्र मुरमुरिएकी थिइन् र अनेक प्रकारका उनले चाहिँ भित्रबाट केही न केही भनिराखेकी थिइन्। त्यही बेलामा उनले के गरिन् भने एकजनाले त्यहाँ ब्राह्मणले भोजन गरिराखेको बेलामा अचानक उनले झाडु लगाउँदै आइन्। झाडु लगाउँदै आइसके पछाडि त्यहाँ बसेका ती हैन बृहस्पति ग्रह जो ब्राह्मण भेषमा थिए उनले चाहिँ अतिशय रिसाए, मेरो खानामा धुलो पर्न गयो, यिनले ठुलो अपमान गरिन्, म अतिशय रुष्ट भएको छु, तिमीहरूलाई कहिले पनि सुख शान्ति हुने छैन भनेर यस प्रकारको श्राप जस्तो उनले गाली गरेर त्यस भोजनबाट उनी उठेर त्यहाँबाट प्रस्थान गरे। त्यसपछि समय बित्दै जाँदा ब्राह्मणले त सत्कर्म गरेका थिए, तर पत्नीका कारणले गर्दा, उनकी अर्धाङ्गिनीका कारणले गर्दा उनको घरमा दिनानुदिन ती ब्राह्मणले भनेअनुसार नै दरिद्रता छाउँदै गयो। यजमानहरूले पनि बोलाउन छोडे, हैन, उनलाई कुनै प्रकारको चाहिँ हैन विभिन्न रोगहरू लाग्ने, घरको धनहरू सकिने, हराउने, चोरी हुने जस्तै यस्ता विविध कारणले गर्दा उनको धनको नाश हुँदै गयो र घरमा अशान्ति, बच्चाहरू बिमारी भइराख्ने, हैन, अनेक प्रकारका आरोपहरू लाग्ने, अनेक प्रकारका लालछनाहरू लाग्ने, हैन, भनेका कहीँ अध्ययन गर्न गयो, कहीँ कथा गर्न गयो भने ब्राह्मणको मुखबाट राम्रो वचनहरू नआउने, बिर्सिने, यस्तो उनमा यस प्रकारको चाहिँ बृहस्पतिसँग सम्बन्धित कुराहरू उनको घरमा हुन थाल्यो। त्यसपछि उनी अतिशय अब बृहस्पतिकै हामीलाई श्राप लागेछ कि भनेर उनले चाहिँ एकजना गुरु कहाँ गए। गुरुले चाहिँ तिम्रो चाहिँ सबै कुराहरू हेर्दाखेरि तिमीलाई बृहस्पतिको अलिकति प्रकोप छ, त्यस कारणले गर्दा तिमीले बिहिबारको व्रत उपासना गर्यौ भने तिम्रो जीवनमा अवश्यमेव सुधार आउन सक्नेछ भनेर यस प्रकारको सुझाव दिए। त्यस पछाडि उनले पनि हैन ब्राह्मणहरूको अपमान गरेको आदि कुराहरू सम्झे र उनले समस्त गुरुत्वको अर्थात् गुरु तत्त्वको सम्मान हुने ध्येयले बृहस्पतिलाई प्रसन्न गर्नका लागि भनेर बिहिबारको व्रत सुरुवात गरे र उनले श्रद्धापूर्वक बृहस्पति देवको पूजा आराधना गर्दै जाँदा उनलाई बाणी पनि खुल्दै आयो, यजमानहरूले पनि फेरि उनलाई बोलाउन थाले र उनको चाहिँ प्रखरता, उनको विद्वता फेरि फैलिन थाल्यो र उनको घरमा फेरि धनहरू आउन थाले, समृद्धिहरू आउन थाले, सबैले मन पराउन थाले। यस प्रकारको उनमा फेरि जीवनमा पुनः सुखको आगमन हुन गयो र उनलाई यथेष्ट सुख शान्ति समृद्धिको प्राप्ति हुन गयो भनेर एउटा संक्षिप्त कथा किंवदन्ती अनुसार हामीले सुन्ने गर्दछौँ। विभिन्न पुराणान्तरमा यसका प्रसङ्गहरू पाइने गर्दछन्। यस्तो दिव्य महिमाले परिपूर्ण भएको बिहिबारको व्रत हजुरहरूले गरेर हेर्नुहोला, सुने पनि पुण्य छ, गरे अझै तपाईँको जीवनमा परिवर्तन छ। गरेर हेर्नुभयो भने अवश्यमेव अनुभूति गर्नुहुनेछ। केही कुराहरू अझै पनि बुझ्नु भएन भने, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै सबैले भनौँ भगवान नारायणको जय, बृहस्पति देवको जय, माता सरस्वतीको जय, समस्त कुलपितृहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्री राधे, जय जय श्रीमन्नारायण।